यहाँबाट के लेखाएको थियो? सिइजी हो कि सी हो?
CEC bank.
इस, यो हामी बस्नेको नजिकै यो 5-7 मिनट हिँड्यो भने चाहिँ यो सिइसी ब्याङ्कमा आएको। यहाँबाट चाहिँ पासपोर्टबाट चाहिँ 2000 भन्दा बढी मिल्दैन भनेर भन्यो। अनि त्यसपछि चाहिँ फेरि अर्को ठाउँ कुद्नु पऱ्यो। फेरि हामी बस्नेको नजिकै चाहिँ यस्तो गाउँ जस्तो छ, यो सबभन्दा नजिकको ब्याङ्क जस्तो भनेको यही हो। अनि अर्को मनीग्रामबाट चाहिँ नाममा मात्रै पठाउन मिल्छ, अकाउन्टमा पठाउन मिल्दैन भन्यो। यस्तो प्रब्लम छ क्या हामी बस्ने ठाउँमा चाहिँ पैसा पठाउन।
मनीग्राम होइन, वेस्टर्न युनियन।
वेस्टर्न युनियन हो, यस्तो देखेछ दामी यार।
आजको दिनमा रोमानियन लेई 1 रुपियाँको नेपाली 34 रुपियाँ 51 पैसा छ। अब हामी चाहिँ पैसा पठाउन जाँदैछौँ गाइज। अनि आज बोल्ट एप डाउनलोड गरेर फर्स्ट 3वटा राइड चाहिँ 50% डिस्काउन्टमा हुँदो रहेछ। त्यसकारण मेरो यहाँ रोमानियाको नम्बरबाट बोल्ट एप डाउनलोड गरेर एक्टिभ गरेर बोल्ट बुकिङ गरेर चाहिँ अब हामी भिभो मलमा जाँदैछौँ मुर्फातलरबाट। र कम्तीमा 19 मिनट जति लाग्छ भनेको छ। यसरी क्यास पेमेन्ट 49 रुपियाँ देखाएको छ। अब यसरी चाहिँ हामी बोल्ट बुक गरेर हामी दुईजना दाजुभाइ चाहिँ अब भिभो मलमा पैसा ट्रान्सफरको लागि जाँदैछ।
नमस्ते सबैजनालाई, म हुँ रबिन र हामी चाहिँ यहाँ भर्खरै आज यो छुट्टीको दिनमा चाहिँ यसो घुमफिर प्लस घरतिर चाहिँ पैसा पठाउने भनेर चाहिँ यो भिभो मलमा आइपुगेका छौँ। स्पेसली आज विकेन्ड, आज हप्ताको एक दिनमा चाहिँ हामीलाई बिदा हुन्छ, त्यही भएर हामी चाहिँ यी दुईजना दुई दाजुभाइ भएर चाहिँ यहाँ यो भिभो मलनेर आइपुगेका छौँ। ऊ यतातिर चाहिँ यो भिभो मल छ, किनकि अलिकति सिटी एरियामा जस्तो भइदिएको भए चाहिँ पैसा पठाउन अलिक सजिलो हुन्थ्यो होला। हाम्रो चाहिँ अलिक गाउँतिर छ हाम्रो क्याम्प चाहिँ होइन, अकोमोडेसन, त्यो भएर चाहिँ हामीलाई पैसा पठाउनलाई चाहिँ अलिकति हिँड्नुपर्छ होइन। हिँड्नुपर्छ भन्दा पनि लगभग 18-20 किलोमिटर टाढै जानुपर्छ। 2000सम्म पठाउने हो भने चाहिँ बस्ने ठाउँदेखि नजिकै छ होइन। त्यसकारण अब हामी चाहिँ यहाँनिर आइपुगेका छौँ। यहाँतिर खै किन हो रोमानियामा चाहिँ यो ब्याङ्क एकाउन्टमा चाहिँ दिँदैन पैसा, चाहिँ सिधै चाहिँ हातमा थमाइदिँदो रहेछ क्यास पैसा। र हामी चाहिँ यो भिभो मलबाट चाहिँ मनीग्रामबाट पैसा पठाउँदैछौँ। कति लाग्छ के लाग्छ यसो सर घुमेको आजको यो भ्लगमा म तपाईँलाई देखाउनेछु। र कृपया तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेतो गुराँस युट्युब च्यानललाई। र भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। ओइ सर हानौँ न। आज पैसा सेन्ड गर्दैछ यहाँ मनीग्रामबाट। भर्खरै चाहिँ भाउचर साउचर भऱ्यौँ यहाँ हामीले चाहिँ दुईजना चाहिँ। आज साह्रै दुःख पाइरहेको छ पैसा पठाउँदाखेरि चाहिँ, कसरी के दुःख पाइयो अहिले बताउँछु।
यस्तो किसिमको यो सामान्य भाउचर दिन्छ यो मनीग्रामबाट पैसा पठाउँदाखेरि चाहिँ। आफ्नो नाम अनि त्यसपछि नेपाल पठाउने खाता नम्बर होइन, अनि यहाँ रोमानियामा कहाँ बस्छ अनि रोमानियामा युज गरिरहेको फोन नम्बर माग्छ होइन। यसरी चाहिँ कति रकम पठाउने हो, यसरी सामान्य एउटा भाउचर दिन्छ। यो भाउचर भरेर चाहिँ पासपोर्टको आधारमा चाहिँ मनीग्रामबाट चाहिँ हामीले नेपाल चाहिँ पैसा पठाउन सक्छौँ। ल जसो तसो चाहिँ नेपाल पैसा पठाइयो गाइस। आज चाहिँ मेरो चाहिँ दिमागै यस्तो भइरहेको थियो कि बिहानैदेखि हिँडिरहेको है, पासपोर्ट चाहिँ एकातिर गोजीमा हालेर पासपोर्टै भुलेछु भनेर गुरुङ भाइको एकाउन्टमा राखेर त्यहाँबाट फेरि क्युआर गरेर चाहिँ पठाइयो। र यहाँ चाहिँ पैसा चाहिँ छेनमा चाहिँ चेन्ज भइरहेको छ कि कहिले चाहिँ 34.40 हुन्छ, कहिले 34.50 हुन्छ है, कहिले 34.34 हुन्छ, यहाँ चेन्ज भइराख्दो रहेछ। हामीले चाहिँ आज 34 रुपियाँ 34 पैसाको दरले चाहिँ नेपाल मनी चाहिँ ट्रान्सफर गरियो है त।
रेसिङ कार हो क्या।
हो पुरा पानी चारेर यस्तो यो चाहिँ बस्ने ठाउँ हो। यहाँ चाहिँ यो भिभो मल चाहिँ one of the best mall हो। यहाँ चाहिँ सबै किसिमको चिजहरू किनमेल गर्न पाइन्छ यहाँ चाहिँ होइन। यो कन्स्टान्टामा चाहिँ यहीँभित्रै गार्डन यस्तो बनाएर पानी चार्ने है, यस्तो खतरा गार्डनहरू बनाएको रहेछ के। बा कस्तो राम्रो डेभलप गरेको यार। यहाँ यस्तो बस्ने ठाउँ छ काठको, अनि यहाँ गार्डनहरू अनि रुखहरू लगाएको छ यस्तो। यहाँ चाहिँ यसरी चाहिँ यहाँ बस्ने ठाउँ हो यो चाहिँ। यसरी चाहिँ गार्डनहरू यस्तो बनाएको छ महलभित्रै चाहिँ यस्तो।
बस्नु पहिला तपाईँ आफै बस्नु, आफै हाल्नु।
म बस्ने हो र।
अँ
ल साथीहरू, म चाहिँ मसाज गर्दैछु। 1 रुपियाँमा चाहिँ कति हुन्छ थाहा छैन। यहीँ बस्ने,
अँ त्यहाँ हाल्नु
केही दाब्न ओर्न केही पर्दैन।
पर्दैन।
ओइ लगिदिइहालेँ 1 रुपियाँ। यत्तिकै बस्ने हो, केही गरेको छैन त। के आम्मामामा
हात हात यस्तो राख्नु पुरै, यता माथि राख्नु हात।
यस्तो भित्रबाट गाडुल्के गुडुल्के मुर्कीले पुरा यस्तो डुक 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 हलाइदिँदो रहेछ यार। घाँटीमा पनि पुरा टाउकामा सब। अब यस्तो काउकुती लास्तो हुँदो रहेछ यार। ओए ढकल्छ पुरै यार, खुट्टामा पनि चपक्क पारिदिँदो रहेछ यार।
के भयो, बन्द भयो त यता?
होइन होइन केही भएको छैन, स्क्रिनमा छुनु, स्क्रिनमा। मस्त हुँदो रहेछ यार। चाकमा पनि अझ के भर्र पारिदिन्छ यार, तलबाट भाइब्रेसन जस्तो पार्छ यार। आनन्द हुँदो रहेछ यार। हुन्छ ए घाँटीमा आउँदाखेरि त यस्तो टाउको लास्ट हुन्छ यार। सक्यो ब्यालेन्स अब, ल सक्यो गाइस यार। यस्तो आनन्द हुँदो रहेछ, पुरा काउकुती जस्तो हुने के। यहाँ घाँटीमा त यस्तो हाँसो लाग्छ। गर्नु तपाईँले चेक गर्नु न।
अँ
ल अब हामी चाहिँ यहाँ मसाजको अनुभव लिँदैछौँ। यस्तो मजाले यो घाँटीमा ड्याक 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 पार्दाखेरि त यस्तो काउकुती जस्तो। ल हाम्रो चाहिँ भाइले गर्दै हुनुहुन्छ। यस 1 रुपियाँको चाहिँ 1 मिनट। ल ट्याक्क त्यसरी यहाँ हाल्ने, यसमा पैसा हाल्ने, स्वाट्ट लगिदिन्छ भित्र। ल पुरा मुड्कीले डुक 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 पारे जस्तो गर्छ क्या, यस्तो आनन्द हुन्छ। अब सुरु भयो। ल पुरा मुड्कीले हाने जस्तो गर्छ नि, डुक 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 डुक। ल यसरी मसाज यहाँ तल खुट्टामा पनि पुरा चपक्क पारिदिन्छ यसले। यसरी
यस यस।
आनन्द आछ।
अँ ए
ए
पुरा मान्छेले गरिदिए जस्तो भएको यार। हो।
माथि टाउकासम्म पनि पुऱ्याउँछ नि,
अँ ए अँ यस।
4-5वटा हातहरू भित्रबाट मुड्की निकाले जस्तो यार। 5 मिनट बस्ने भने चाहिँ आनन्द हुँदो रहेछ क्या यो।
अँ दाइ। अँ सिद्धियो।
सिधो कुर्सी अहिले आफै माथि धकेलिदिन्छ नि, धकेलिसक्यो।
अँ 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 मजा आउँदो रहेछ यार।
ल ल कस्तो भयो फिलिङ्स हाम्रो यो मसाजमा चाहिँ?
दामी, एकदम दामी। पुरै मान्छेले गरिदिए जस्तो हुँदो रहेछ। पछाडिबाट टुक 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 हाने जस्तो हुँदो रहेछ घाँटीसम्म। फर्स्ट एक्सपिरियन्स होइन, फर्स्ट एक्सपिरियन्स।
ल हाम्रो त यो फर्स्ट एक्सपिरियन्स हो, त्यही भएर हामीले 1-1 रुपियाँमा चाहिँ हानेर विचार गरेको। अब चाहिँ फेरि अगाडितिर जान्छौँ सर घुम्दै।
म चाहिँ आज यो रोमानियाको यो कन्स्टान्टा भन्ने ठाउँको भिभो मलमा छु र खास गरी चाहिँ आज म सेकेन्ड टाइम बाध्यताले आएको, मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम रहरले साथीहरूसँग घुम्न आएको थिएँ र आज दोस्रो टाइम चाहिँ सेकेन्ड टाइम चाहिँ म बाध्यताले त्यो के भने हाम्रो स्यालेरी चाहिँ यसो घरतिर पठाइदिउँ भनेर आएको। र खास गरी आज अलिकति तनाव जस्तो पनि भयो है, पैसा पठाउन आएको। अनि आउँदाखेरि चाहिँ हामी बस्ने ठाउँ मुर्फातलर चाहिँ अलिक गाउँ जस्तो टाइपको छ र त्यहाँ चाहिँ खासै पैसा पठाउनको लागि चाहिँ अलिकति उपयुक्त ठाउँहरू चाहिँ नभएको। त्यहाँ दुई तिन ठाउँमा गयो, एउटा ब्याङ्कले चाहिँ पासपोर्टदेखि चाहिँ 2000 भन्दा बढी पठाउन मिल्दैन भन्यो, किनकि हामीसँग अब टिआरसी कार्ड अझै आइसकेको छैन, अनि त्यहाँ पनि भएन। र दोस्रो ठाउँमा गएको त्यहाँ चाहिँ रिसिप्ट मात्रै हुन्छ, यहाँ चाहिँ रिसिप्ट मात्रै गर्ने भन्यो। अनि त्यही नजिकै अर्को ठाउँमा गएको चाहिँ नाममा मात्रै जान्छ, आफ्नो एकाउन्टमा चाहिँ डिपोजिट गर्न नमिल्ने, एकाउन्टमा चाहिँ पठाउन नमिल्ने भयो। त्यसकारण हामी चाहिँ 50 रुपियाँ खर्च गरेर चाहिँ त्यहाँबाट 17-18 किलोमिटर टाढा यो भिभो मल भन्नेमा चाहिँ आएर यहाँ चाहिँ मनीग्रामबाट पैसा पठायौँ। र खास गरी चाहिँ यहाँ चाहिँ पैसाको रेट चाहिँ छिनछिनमा चाहिँ चेन्ज भइराख्दो रहेछ। हामीले गुगलमा हेर्दाखेरि चाहिँ यहाँको रोन 1 रुपियाँको चाहिँ 34 रुपियाँ 34 पैसा के अरे 51 पैसा देखाइरहेको थियो, तर हामीले यहाँबाट पठाउँदाखेरि चाहिँ 34 रुपियाँ 34 पैसाको दरले चाहिँ पठाइदियो र हामीले चाहिँ पासपोर्ट थ्रु चाहिँ एकाउन्टमा चाहिँ डिपोजिट गऱ्यौँ। अनि आफ्नो नेपाली ब्याङ्क एकाउन्टबाट चाहिँ अब जसलाई पठाइदिए पनि अब त्यसबाट क्युआर गरेर पनि पठाउन मिल्यो। त्यसकारण त्यसरी चाहिँ हामीले यहाँ चाहिँ पैसा पठायौँ यो मनीग्रामबाट। र यसमा चाहिँ खास गरी एउटा जानकारी चाहिँ 4000सम्मको चाहिँ 20 रुपियाँ लाग्दो रहेछ, 4000देखि 14,000सम्मको चाहिँ 30 रुपियाँ, अनि त्यहाँदेखि माथिको चाहिँ यस्तै हिसाबले चाहिँ पैसा चाहिँ बढी लाग्दो रहेछ। यसरी हामीले चाहिँ यहाँ चाहिँ पैसा सेन्ड गरेर अहिले चाहिँ टक्क यो भिभो मलमा चिसो चिसो खाएर बसेका छौँ। बाहिर मौसम चाहिँ पानी परिरहेछ। चाहिँ अब टक्क पैसा पठाएर टक्क मल घुमेर चाहिँ फर्किँदैछौँ। र तपाईँ पनि कन्स्टान्टाको वरिपरि हुनुहुन्छ भने चाहिँ यो भिभो मल चाहिँ एकदम सपिङको लागि एकदम बेस्ट मल हो। र अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। भर्खरसम्म पानी परिरहेको थियो, अहिले चाहिँ पानी बिदो भएर चाहिँ यस्तो मस्त गरेको छ मौसम चाहिँ।
के थियो अरे गाडीको नम्बर?
City 85 JMB
JMD।
JMB city 85 JMB।
अघि हामी कहाँबाट निस्क्यौँ? कोही उहाँ निस्क्यो त्यो।